ऋण धेरै काटियो। अहिले ऋण छ अझै पनि 8-10 लाख, 15-16 लाख त सकियो।
धामी झाँक्रीको बिमारी पनि छन्, किनकि हरेक कुरामा ध्यान दिनुपर्ने कुरो हो। जति पनि छन् अब यो अहिले आएको रूढिबाजीमा, अहिले आएको यो चल्तीमा होइन, अब धामीलाई पनि विश्वास गर्नुपर्छ, डाक्टरलाई पनि विश्वास गर्नुपर्छ। किनभने डाक्टरले गर्ने काम डाक्टरले गर्छ, धामीले गर्ने काम धामीले गर्छ। र म जति पनि मेरो युट्युब भिडियो हेर्ने भक्तजनहरूलाई म के भन्छु भने सकेसम्म डाक्टरलाई देखाउने, डाक्टरले नसकेको धामी बाटोमा आउने। जेठी महारानी भनेको चाहिँ सबै गुरुहरू मिलेर चाहिँ बनेको 108 देवी वर्ग अहिलेसम्म नेपालमा चलेर आएको। कसैको आँखा फर्क्यो, मुख बाङ्गो, हातखुट्टा बाङ्गो, अपाङ्ग भयो, डाक्टरकोमा सुई हान्यो भने त्यो अपाङ्ग भयो कि भएन? अब त्यसलाई हामीले लमा लग्यो भने त त्यो राम्रो भयो नि त, होइन? लमा लग्यो भने फलफुल दियो भने, फुल अक्षता दियो भने त त्यो जङ्गली निको भयो नि त। कति प्रायः जस्तो मान्छेले हिसी गरेको हुन्छ, मरेको आत्मा बोल्छ, किन बोल्दैन? मरेको आत्मा झन् मजाले बोल्छ। उसको त हंस त उडिरहेछन्, डुलिरहेछन्, खेलिरहेछन्, चलिरहेछन् होइन। उसको मुढा शरीर पो लगेर बगाइदियो, जलाइदियो है।
धेरैले किन तपाईँलाई गाली गर्छ, नराम्रो भन्छ त्यो सामाजिक सञ्जालमा?
यस्तो हुन्छ। अब यस्तो हुन्छ सामाजिक सञ्जालमा भनेको त्यो गाली जसले दिन्छ त्यसलाई हामीले गर्ने होइन, देवी देउता छ माथि होइन, जे गर्ने देवी देउताले गर्ने हो। जसले गाली गर्छ त्यो मान्छेलाई कहिले भलो हुँदैन।
कार्तिकदेखिको मेरो खुट्टा नचल्ने कि नचल्ने, अनि पछि पछिबाट त हात पनि नचल्ने होइन, अन्त जता गयो त्यतै लड्ने कि। अनि त्यसरी त्यसरी नै भयो। अब त्यसरी त्यसरी धामीतिर गयो। अनि अब के ढाँट्नु होइन, अब गुरु यहीँ हुनुहुन्छ, मेरो भाइ बहिनी विश्वासमा क्रिस्चियनमा छ होइन, क्रिस्चियनमा छ।
साँचो साँचो बताउनु त लु।
अनि मलाई पनि विश्वास गर्नु ठिक हुन्छ भन्यो होइन। होइन, विश्वास गर्दा ठिक हुन्छ भने म त जसरी पनि त्यत्रो साह्रो छु होइन, अब एकै ठाउँ गुमुट भएको छ। अनि अब विश्वासमा लाग्छ, अब ठिक हुन्छ भने ठिकै छ भन्यो। एक वर्ष त्यतैतिर पनि बित्यो, त्यता पनि अब
चर्चमा पनि जानुभयो तपाईँ?
गयो हो। अनि तपाईँको अनि भएन,
चर्चमा गएर केही पारा लागेन?
साउदी पुगेँ ठ्याक्कै तपाईँको 2 लाख रुपियाँ ऋण फ्याट्टै परिहालेँ। अघि गुरुले भनिहाल्नुभयो होइन, अब ऋण परिहालेँ। अब उता गएपछि झन् साह्रो भयो।
झन् साह्रो भयो।
अनि मलाई त रिस उठ्यो विश्वासीहरूसँग। रिस उठेपछि अनि नेपाल आएर अब भनाभन भइयो पास्टरहरूसँग पनि, गुरुहरू के के केहरूसँग है। अनि उनीहरूले छोडिदियो। अनि पाहाड गएर मेरो कुलपित्र फालेको थिइनँ, पाहाड गएर कुलपित्र राखेर अनि धामी राखेँ। कुल धामी मैले नगरेको धेरै भएको थियो कुलपित्र पनि, त्यो गुरुले देखेकै छैन भन्दै हुनुहुन्थ्यो। अनि गरेँ। अनि पछिबाट खुट्टा त्यसरी त्यसरी चल्नु थाल्यो भनौँ न।
नानी ल बेर पनि त्यसमा त्यो टिकटकको
अनि खुट्टा त चल्नु थाल्यो,
कुलपित्र गरेपछि?
कुलपित्रहरू गरेँ, खुट्टा चल्नु थाल्यो, भात पनि रुच्नु थाल्यो। अब भात अहिलेसम्म अब 1-2 वर्ष भइसक्यो, भात अहिलेसम्म एक भाँडा भात रुच्छ, तर ज्यानै लाग्दैन।
10-10 मिनटको बना न,
अनि खालि यसो गरेँ छामेँ होइन। तपाईँको यो बडी यत्रो थियो बडी, तपाईँलाई म फोटो पनि देखाइदिन्छु, यहाँ हेर्नुहोस् है न मेरो फोटो।
हुन्छ, त्यो फोटो अहिले म हेर्छु ल, त्यो फोटो पनि दिनु ल। लु अब ल, वास्तवमा के भएको है त हाम्रो चाहिँ कालकोटी
यस्तो थिएँ म, यस्तो थिएँ गुरु पहिले, यस्तो थिएँ
10-10 मिनटको बना।
बाफ्रे
म होइन, यो मलेसियाको हो, यस्तो थियो।
बाफ्रे। ल त्यो फोटो अहिले म त्यस्तो मोटो हुनुहुन्थ्यो है तपाईँ है।
अब यस्तो थिएँ, यस्तो मान्छे यस्तो भइयो, यो सपना जस्तो लाग्छ होइन।
सपना जस्तै भयो त नि, त्यस्तो 75 केजीको मान्छे 30 केजीमा झरेपछि त अनि ऊ
अब मर्नु कि बाँच्नु होइन।
एकदम
अब रातभरि निन्द्रा पनि लाग्दैन, सम्झ्यो के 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 सम्झ्यो। अब साहुहरू
जिन्दगी सपनाहरू कस्तो देख्नु भएको थियो तपाईँले?
सपनाहरू त अब त्यही त हो नि, अब कमाउला केही गरौँला भन्ने सोच थियो, तर भएन।
छिटो ल्याउनु एउटा रुमाल, सुन्नु त्यहाँ हेर्नु न, उयो रुमाल यत्रो घरमा रुमाल हुँदैन, उता ल्याउनु सबै कालो दैलो आइरहेछ मायाको कुरै बुझ्दैन।
अनि त्यही हो सर, त्यस्तै हो कुरा।
ल्याउनु त्यो रुमाल, गम्छा त भने हुन्छ।
अब के गर्नु, यस्तो हुन्छ भनेर त मनै थाहै थिएन, तर यस्तो भइयो कि सपनाले जिन्दगीले
जिन्दगी त्यही त तपाईँको हामीले कथा हामीले सुन्दाखेरि नै हामीलाई कस्तो होइन दुःख लाग्ने छ होइन। वास्तवमा तपाईँले त ठुलो झेलिरहनु भएको रहेछ।
अब
अब यो जिन्दगीमा यस्तो हुन्छ भनेर तपाईँले सोच्नु भएको थियो त?
कहाँ सोच्नु सर, त्यसरी कहाँ सोच्नु, कहिले पनि सोचेको थिइनँ कि म यस्तो हुन्छु,
कति धेरै चाहिँ गरौँला, कमाउला, जमाउला भनेर तपाईँ सोचिराख्नु भएको थियो होइन?
यस्तो हुन्छु भनेर मलाई त्यो दसमनमा पनि थिएन र त्यत्रो ऋण पर्छु भनेर मलाई थाहा पनि थिएन है। ऋण धेरै काटियो, अहिले ऋण छ अझै पनि 8-10 लाख, 15-16 लाख त सकियो। अब धामी जैसी कुल पित्र के के गर्दाखेरि पनि
ल यता गुरु, म सोधेँ यता यता हाम्रो गुरु। ल तपाईँले अघि जोखानामा देख्नुभयो नि, मोबाइल एकछिन ल्याउनु न त। के वास्तवमा कसरी थाहा पाउनु तपाईँले उहाँको बिमारको बारेमा? उहाँ विदेशमा बस्दाखेरि चाहिँ केटीसँग चाहिँ प्रेममा थियो, केटीसँग माया भयो, त्यो कुरा तपाईँले कसरी थाहा पाउनु ल भन्नु त? कसरी देख्नुभयो, के हो उहाँको बिमारको बारेमा ल भन्नुहोस्।
अब यो बिमारी चाहिँ उसको यो 5 वर्षभन्दा अलिकति केही बढी अब हुन्छ कि ढिलो कि छिटो होइन।
यो कार्तिकमा पुरा 5 वर्ष भएर यो 6 मा लाग्यो।
जे होस् हो पुरानो।
यो बिमारी चाहिँ धेरै बिमारी पुरानो होइन, पहिला पनि विदेश गएर रहेछ। अब विदेशमा त्यही त हो नि, अब कमाउनु गइसकेपछि अब मान्छेलाई त्यही त हो, अब देश विदेश गएपछि अब उसले घरको बुढी बिर्स्यो।
अब त्यस्तै हो, के गर्नु।
अब उतैको अब कुन चाहिँ केटीसँग चाहिँ उसको अलिकति ट्रप परेको रहेछ। अब ट्रप परिसकेपछि अब कता कता गरेर अब यो कालो मणि जादु मणि भन्छ क्या, अब त्यसबाट पनि अलि उसलाई बिगाऱ्यो। अब कतैबाट पनि त्यस्तो भइदिएको हो होइन। र उसको बिमारी चाहिँ यो सुके मसान भन्छ। सुके मसान चाहिँ सुके मसान एउटा जङ्गली एउटा सिकारी भन्छ। यिनीहरूले चाहिँ अलिकति उसलाई खाना चाहिँ खान्छ तगडा होइन, खाएपछि तपाईँको यो जिउ चाहिँ पुरै सुक्दै गएर यो हात खुट्टा पुरै नकाम्ने त्यस्तो भएको रहेछ।
थरथर काम्ने, तागतै नहुने।
अब त्यो चाहिँ कस्तो हो भने यो अहिले हाम्रो देवी देउताको नियममा पनि के छ भने अब उसले डक्टरकोमा पनि गयो, हरेक कुराहरू गऱ्यो, तर त्यहाँ पनि अब धेरै खर्च गराएर 15-16 लाख सक्यो अरे होइन, र पनि अहिलेसम्म केही पनि भएन। डक्टरकोमा त जानुभयो नि होइन,
त्यही गयो नि
15-16 लाख कति सक्यो अरे, धामी झाँक्रीहरू पनि लगायो तर पारै भएन अरे। एकदम दुःख, एकचोटि मरेर पनि बाँचेको रहेछ। विदेश जानुभन्दा यता अगाडिकै कुरो होला, त्यतिखेर अलिकति धेरै कष्ट।
त्यो बेला एकचोटि। अनि विदेशमा गएपछि साउदी पुगेपछि तपाईँको धेरै साह्रो भयो, धेरै साह्रो भयो।
अनि साउदी गएपछि पनि त्यहाँ धेरै कष्ट भएछ। र यो कस्तो हुन्छ भने अब हामीले देख्दा चाहिँ डक्टरले गर्ने डक्टरको बिमारी, धामी झाँक्रीले गर्ने धामी झाँक्रीको बिमारी है। अब डक्टरले गर्ने बिमारी कस्तो हुन्छ भने उसको अलिकति धामी झाँक्रीको बिमारी पनि छन्, किनकि हरेक कुरामा ध्यान दिनुपर्ने कुरो हो। जति पनि छन् अब यो अहिले आएको रूढिबाजीमा, अहिले आएको यो चल्तीमा होइन, अब धामीलाई पनि विश्वास गर्नुपर्छ, डक्टरलाई पनि विश्वास गर्नुपर्छ, किनभने डाक्टरले गर्ने काम डक्टरले गर्छ, धामीले गर्ने काम धामीले गर्छ। र म जति पनि मेरो युट्युब भिडियो हेर्ने भक्तजनहरूलाई म के भन्छु भने सकेसम्म डक्टरलाई देखाउने, डक्टरले नसकेको धामी बाटोमा आउने है। अब धामीले गर्ने जङ्गली डक्टरले गर्दैन, डक्टरले गर्ने कुनै क्यान्सर र जङ्गली लगभग लगभग एउटै हो। किनकि क्यान्सर र जङ्गली भनेको कस्तो हो भने क्यान्सर जङ्गलले भेटेको मान्छे हतपत बाँच्दैनन्, क्यान्सरले भेटेको मान्छे हतपत बाँच्दैन। र सेम टु सेम जस्तै रोग यसरी हामीले बुझ्यो भने लगभग लगभग सबै एउटै नै हो र त्यही आधारले जान्छ। र उहाँको बिमारी चाहिँ अब उहाँको बिमारी चाहिँ जस्तो सुके मसान कसैले बिगारेको, जति खायो नष्ट हुने, भ्रष्ट हुने, जिउ नलाग्ने, जिउ नउनारी काम्ने, त्यो चाहिँ एउटा
उहाँको बिमार ठिक हुन्छ? सुके मसान
सुके मसाई
सुके मसान जस्तै अब एउटा कुरो कुनै पनि उसले खाएको कुरा चाहिँ नपच्ने क्या, खाएको कुरो बाहिर निक्लिने।
हो।
त्यस्तो निको होइन, खान्छ, खाएको कुरो बाहिर भन्नाले पनि यो जिउ शरीर चाहिँ सुकेर जाने क्या,
त्यस्तो त भइरहेको होइन।
सुकेर जाने
नष्ट भएर जाने।
नै
र त्यस्तो भएर गएको छ। धामी झाँक्री जस्तै धामी झाँक्रीले पनि गर्ने कामहरू कसरी गरिदियो भने माथि फेदबाट तल लानुपर्ने, तलबाट माथि लगिदियो, उल्टो गरिदियो।
उल्टो गरिदियो।
उल्टो गरिदिएपछि उसको जिउ शरीरमा भोग नीति कति प्रायः जस्तो देवी देवताले कहिले पनि मलाई कुखुराले, अन्डाले, बोकाले भन्दैन। हजारौँ जति पनि हामीले देवी देवतालाई फुल फलेदो अक्षताबाट बरु चढाउन मिल्छ, कुनै पनि उसको शरीरमा परेवा चढाइदिनु त्यो मिल्छ होइन। नामबाट जिउबाट उसको जिउबाट चाहिँ कुनै पनि कुराहरू रक्तमै यसरी काट्न मिल्दैन। काट्यो भने चाहिँ भित्रकै त्यो खुनीले रक्तमै हुन्छ, भोलि गएर अप्ठ्यारो पर्छ होइन। त्यही भएको मात्रै हो।
अनि कुनै कुनै झाँक्रीहरू त नि यहाँ त्यो रगत बिना चल्दै नचल्नेहरू छ त नि, भाइरल झाँक्रीहरू
धेरै हो, धेरै त्यस्तै खालको।
अब यस्तो हो, आफ्नो आफ्नो विधि रीति हुन्छ,
भाले बिना कुले के अरे खानै नबस्ने,
आफ्नो आफ्नो विधि रीति हुन्छ होइन। अब उनीहरूको अब बोका बिना कुनै पनि मसान चल्दैन, भाले बिना कुनै पनि मसान चल्दैन।
भाले बिना उपचारै नहुने, च्वाट्टै मुन्टो काटेर शिरमै हाल्नुपर्नेहरू पनि छ यहाँ देखियो त नि।
त्यो त आफ्नो आफ्नो विधि हो। अब हामीले त्यो भन्न मिल्दैन होइन।
हो।
म आफ्नो विधि चलाउँछु, उनीहरू आफ्नो विधि चलाउँछु। तर हामी चाहिँ के भन्छौँ भने र महारानीको शिरले पनि कुनै पनि उनीहरू पनि हामी जस्तै आत्मज्ञान हो है। जस्तै कसैलाई पनि भोगनीति चाहिँ अहिलेसम्म चाहिँ दिएको छैनन्। अब म आफ्नो विधि चलाउँछु, अर्को आफ्नो विधि चलाउँछ भन्,
भनेपछि त्यो कसैले भोग चलाउँछ, कसैले फुल फलेदो चलाउँछ।
कसैले चलाउँदैनन्, कसैले फुल फलेको चलाउँछ।
तपाईँ फुल फलेदो चलाउने हो?
म फुल फलेको चलाउँछु।
तपाईँको के अरे तपाईँको गुरु
म त महारानी देवी युमा महारानी सत्य हेग्ना भन्छ।
युमा रानी हो? सत्याङमा
मेरो चाहिँ जति पनि छन् देवी देवताहरू सबै
पाथिभरा माता सत्याङमा भन्छ नि, उही हो।
जेठी महारानी भनेको चाहिँ सबै गुरुहरू मिलेर चाहिँ बनेको 108 देवी वर्ग अहिलेसम्म नेपालमा चलेर आएको है। देवी देवतामा चाहिँ मैले अहिलेसम्म भरिसक कोही कसैलाई निको नहोला, कोही कसैलाई होला, त्यो बेग्लै कुरो हो। हेर्नु कोही कसैको ग्रह मिल्ला, कोही कसैलाई, तर अहिलेसम्म मैले गरेको विधिमा चाहिँ कोही कसैलाई मलाई निको भएन भन्ने मान्छे कोही पनि आउँदैन है।
हो।
र त्यही तरिकाले चाहिँ उहाँको बिमारी निको नहुने बिमारी होइन, उहाँको बिमारी निको हुन्छ। तर यी कुनै पनि जस्तै बिमारीमा पनि एउटा तल एउटा माथिबाट लग्यो भने के हुन्छ त, त्यो कहिले पार लाग्दैन। र जति पनि उसको शरीरमा भोगनीति जति गरेका छन् त्यो भोगनीति गर्दाखेरि चाहिँ के भन्छन् भने हो उडाउनु मिल्छ उसको नामबाट, उडाउनु नमिल्ने होइन।
माइक उता छेउमा लानु पर्छ।
किनकि यो उडाएको भनेको त एउटा उनीहरूको रीति हो, उनीहरूको देवी देवतालाई उडाइदियो, त्यो बेग्लै कुरो हो, हामी तर चट्टै लौ परमेश्वरी लौ जङ्गली तिमीलाई लाग्यो लौ परमेश्वरी भन, चट्टै काटो सक्यो, जङ्गली बिग्रो।
है।
अब एउटा कुरो धामीले गर्ने व्यथा जङ्गली, अब कसैको आँखा फर्क्यो, मुख बाङ्गो, हात खुट्टा बाङ्गो, अपाङ्ग भयो, डक्टरकोमा सुई हान्यो भने त्यो अपाङ्ग भयो कि भएन? अब त्यसलाई हामीले लमा लग्यो भने त त्यो राम्रो भयो नि त होइन। लमा लग्यो भने फलफुल दियो भने, फुल अक्षता दियो भने त त्यो जङ्गली निको भयो नि त होइन।
तर डाक्टरहरूले सत्य उपचार चाहिँ गर्ने है, धामी लौ भन्दा
र 14 वर्षसम्म 15 वर्षसम्म निको नभएको बिमारी, 10 वर्षसम्म निको नभएको बिमारी पनि अहिलेसम्म मैले निको पारेर पठाएको छु होइन। चेला भोला पनि मैले बनाएर पठाएको छु। कति प्रायः जस्तो मेरो भक्तजनहरूले देश विदेश जहीँ बस्ने भक्तजनले हेर्नुहुन्छ, म कहाँ कहाँ गएर कता कता गएर युट्युबमा होइन मेरो भिडियो आइराखेका छन् होइन। अब त देखिरहेको छ
मैले पनि।
बस्नु भयो के भन्नुहोस्
मरेको पितृको आत्मा भन्छ।
हो।
मरेको पितृको आत्मा भनेको कस्तो हुन्छ भने मरेको पितृ आत्मा मान्छेको शरीर मुढा, अहिले हाम्रो यो शरीरमा के छ त? हामी त जिउँदो छौँ नि, होइन होइन, हामी जिउँदो छौँ नि।
आत्मा छ शरीरभित्र, जिउँदो छौँ, प्राण छ।
अब मरेपछि यो हंसा कहाँ हुन्छ त? तर हामी सुतेपछि मरेकै बराबर भयौँ होइन, सुतेपछि त मरेकै बराबर भयौँ। हामी केही जान्दछौँ त? जान्दैनौँ नि। र त्यही हो, मरेको आत्मा बोल्छ। कति प्रायः जस्तो मान्छेले हिसी गरेको हुन्छ, मरेको आत्मा बोल्छ। किन बोल्दैन? मरेको आत्मा झन् मजाले बोल्छ। उसको त हंस त उडिरहेछन्, डुलिरहेछन्, खेलिरहेछन्, चलिरहेछन् होइन। उसको मुढा शरीर पो लगेर बगाइदियो, जलाइदियो होइन, तर मरेको आत्मा त डुलिरहेछ नि। उसलाई दिने दान होइन, दक्षिणा के के हो, घर त यत्रो महल बनाएर त गयो नि बिचरा, उसले पनि त मागेको चिज त दिनु पऱ्यो नि। हो त्यस्तै त्यस्तै आत्माहरू अहिलेसम्म मैले गरेको आत्माहरूलाई राम्रै पनि भइरहेछ, गरी पनि रहेछ, कति तर्साएको मान्छेहरूलाई पनि ठिक पनि भइरहेछ होइन। अब कोही कसैले अब होइन धामी झाँक्री नमान्ने, कोही कसैले धामी झाँक्रीलाई गुनासो गर्ने,
काल झाँक्रीलाई किन यति राम्रो जान्ने धेरै चटचटी नै देख्नुभयो तपाईँले, धेरैले किन तपाईँलाई गाली गर्छ, नराम्रो भन्छ त्यो सामाजिक सञ्जालमा?
यस्तो हुन्छ। अब यस्तो हुन्छ सामाजिक सञ्जालमा भनेको त्यो गाली जसले दिन्छ त्यसलाई हामीले गर्ने होइन, देवी देउता छ माथि होइन, जे गर्ने देवी देउताले गर्ने हो। जसले गाली गर्छ त्यो मान्छेलाई कहिले भलो हुँदैन। अब त्यो कस्तो हुन्छ भने मैले गरेको कार्य अहिलेसम्म चटचट अहिलेको जोखानामा पनि उहाँलाई कस्तो लाग्यो होइन, जो कोहीले हेर्दाखेरि पनि अब चटचटी होइन।
उता छेउमा बस्नु त, उता छेउमा, गुरु छेउमा, छेउ अलिक छेउमा जाने
म के भन्छु भने कुनैलाई हेर्न मन लाग्यो भने हेर्ने, हेर्न मन नलाग्यो भने नहेर्ने।
है।
गाली गलौज कसैले पनि दिने होइन है। धामी झाँक्रीलाई गाली गलौज दियो भने त्यो हामीले गर्नु पर्दैन, देवी देउता सत्य हुन् र देवी देउताले दिन्छन्। र त्यही भएर देउताभन्दा ठुलो मान्छे होइन, देवी देउताभन्दा ठुलो सबैभन्दा ठुलो कुरो अहिले मैले राम्रो बोलेँ, अहिले मैले यहाँ राम्रो गरेँ, भोलि गएर उसलाई चाहिँ हामीले कम्प्लिट पारेर पठायो, कम्प्लिट पारेर गयो भने भोलि गएर हाम्रो पनि एउटा इज्जतको सवाल हुन्छ, काल झाँक्रीले गरेको नाम चल्छ होइन। मैले चाहिँ आज पठाएँ, भोलि गएर नराम्रो भन्यो त्यो हामीहरूलाई पनि नराम्रो भन्ने हुन्छ। गाली गलौज भनेको सामाजिक सञ्जालमा गाली गलौज त्यो सबैलाई हुने कुरो हो, त्यो ठिकै छ, त्यो केही पनि छैन। कोही कसैले गाली गलौज नगर्नु होला। यदि भिडियो हेर्नु मन लागे ठिकै छ, हेर्नु नमन लागे होइन, आफ्नो एउटा विश्वासको आधार हो। तपाईँहरूलाई धामी भाटौँ आउनुपर्छ भन्ने पनि छैन है, तपाईँलाई मैले बोला ए यहाँ आइज भन्ने पनि छैन, आफ्नो आफ्नो विश्वासको कुरो हो, विश्वास लिनु होला र कोही कसैले गाली गलौज नगरिदिनु होला। हुन्छ समयमा गल्ती हुन्छ, कुनै जोखानामा राम्रो होला, कुनै जोखानामा नराम्रो होला, कोही बिमारी निको होला, कोही बिमारी निको नहोला। त्यो भनेको त हाम्रो यो देवी देउता सत्य हुन् र देवी देउताले हेर्नुपर्ने कुरो हो। त्यो जस्तो अहिले म तपाईँहरू जस्तै मान्छे हो, जबसम्म देवी देउता चाहिँ अङ्गमा चढाएर बकिसकेपछि हामीलाई पनि थाहा हुँदैन। हेर्नु 6 वर्ष त मलाई जङ्गलमा लगेर 3 महिना 4 महिनासम्म आमाको कोखबाट 6 वर्षमा आमाको कोखबाट लगेर जङ्गलमा झाँक्रीले लगेर 3 महिनामा मलाई पठाएर 4 वर्षसम्म मेरो देउता के हो भनेर मैले नचुनेको। हेर्नु मलाई राँची लगेन कि बराह क्षेत्रको त्यो खोला खोला नदी नदी कुदिन कि ए यो बौलायो भनेन कि पुजारी बाजेले अब त्यो मन्दिरमा जाँदाखेरि मलाई कति त्रिशुलले हान्यो, कस्तो कस्तो गरेर हिँडेर म उत्रेको मान्छे हो है। अब देवी देउता भने सत्य हुन त कोही तपाईँहरू जस्तै म पनि देवी देउता नमान्ने मान्छे हो, मलाई पनि छि भन्थे। तर देवी देउता भनेको जब आत्मामा चढिसकेपछि यस्तो हुँदो रहेछ कि यस्तो हुँदो रहेछ, देवी देउता भनेको ठुलो केही पनि हुँदैन रहेछ। र अङ्गमा बिगारेको मान्छेलाई किन यसरी चाहिँ बिगारे, मान्छेले राम्रो गरेर देवी देउतालाई दुइटै मात्रै फुल चढायो भने यही देवी देउताले आस्था दिन्छन्, किन भङ्ग भएर जाँदैन, नास्टेर जाँदैन। अहिले यो हाम्रो गाउँमा हेरौँ त, कसैको अङ्ग खुलेको छैन, कसै अपङ्ग भइरहेछ, कोही लाटा लङ्गडा भइरहेछ, कसैको बोली आएको छैन। यो केले गरेको हो त?
केले गर्दा
सर्वे सर्व सबै डक्टरले नै गरेको हो त। डक्टरले गर्ने त गर्छन्, धामीले गर्ने धामीले। अहिले जङ्गली लागेको डक्टरले गर्छ त, डक्टरले सुई हान्यो भने मान्छे के हुन्छ त? मर्छ। र त्यही भएर
यता तपाईँलाई के लाग्छ?
धामी झाँक्रीको पनि विश्वास गर्नु पर्यो।
तपाईँको सबै जोखाना जन्मकुण्डली त छ्याकछ्याकी यता बताउनु भयो, त्यो सबै कुरा सत्य थियो?
हजुर, सत्य त थियो, सत्य थियो।
के लाग्छ उहाँ जान्ने गुरु हो कि ढोगी हो?
अब मैले चाहिँ युट्युबमा हेरेको हो होइन, उहाँलाई युट्युबमा हेरेरै उहाँको नम्बर तपाईँहरूको राख्नु भएको छ, त्यही मार्फतबाट मैले युट्युब सबै उहाँको सबै खोलेर मैले हेरेँ होइन।
हामीले राखे हो उहाँको नम्बर।
तर थुप्रोले उहाँको भिडियो चाहिँ बनाएको रहेछ, थुप्रै मिडियाहरूले होइन देखियो, खोलेर हेरेँ कोट्याएँ। अनि यसो मान्छेहरू बस्दाखेरि उहाँले बोकेको देख्दाखेरि होइन मलाई
अहिले तपाईँ यहाँ आइसकेपछि कस्तो लाग्यो? तपाईँको जोखाना अलिक छ्याटछ्याटी आयो, जान्ने नै हो उहाँ?
जान्ने नि हो, जान्ने नि हुनुहुन्छ
जान्ने हो। तपाईँले के पहिला कथा सबै सुनाइसकेको त होइन नि?
होइन नि, होइन त्यस्तो हो मैले चाहिँ भनेको होइन।
ए सुनाएको थिएन। अचम्म लागेन तपाईँको त्यो कति 5 वर्ष अगाडिको कथा सबै यहाँ छटछट आउँदाखेरि अचम्म लाग्यो?
त त्यस्तो होइन, त्यो भनिदिनु भयो त्यसरी होइन।
अचम्म लाग्यो।
अब मैले चाहिँ अब बात रुच्छ सिर्फ यो मेरो ज्यान लाग्दैन होइन, ज्यान लाग्दैन, जिउ काम्छ यति चाहिँ भनेको उहाँलाई मैले होइन।
जे होस् विश्वास छ तपाईँलाई।
अनि उहाँले पनि भयो
अब मजाले कार्य गरेको भए राम्रै हुन्थ्यो। अब मान्छेले पनि एउटा कुरो के हुन्छ भने जबसम्म अहिले सुके मसान हेर्नु त कति पीडितमा हुन्छ। सुके मसान त उसलाई दबाई ऊ कति पीडितमा होला त बिचरा हेर्नु त अहिले पीडितमा छन्। पहिला यस्तो मान्छे अहिले यसरी बिग्रिनु।
75 केजी होइन?
अब उहाँ विदेश जाने मान्छे, कमाउनु गएको मान्छे केटीप्रति अब ध्यान दिने, बुढी घरमा छ अब बाहिर गएर ध्यान दिनु उसको पनि अलिकति गल्ती हो होइन। यो हामीहरूले मैले भनिनँ, अब कुनै मान्छे गलत होला, तर त्यो गलत या सही भन्ने देवी देवताले देख्ने पर्ने कुरो हो क्या।
होइन त्यो
अब उसको मैले कहानी हुन त अब उहाँले बताउनुहुन्छ होइन, मैले के कस्तो भने मलाई त्यो थाहा हुँदैन हेर्नु। जबसम्म मैले जोखानामा तपाईँको सत्य बोलेँ या नसत्य बोलेँ है, कुनै कुनै अब बिग्रिनु सक्छ त्यो बेग्लै कुरो, तर मलाई चाहिँ लाग्छ यी बिग्रेका चिजहरू चाहिँ हो जस्तो लाग्यो होइन।
सत्य बोल्नुभयो, हो सत्य एकदम बोल्नुभयो, सही बोल्नुभएको छ। होइन हो।
यसरी बिग्रिनु हुँदैन, यसरी नासिनु हुँदैन। हामी बिग्रियौँ भने के हुन्छौँ भन्दाखेरि सबै देवी देवताले खिचेर ल्याउँछ क्या। अहिलेको यो रूढिबाजीमा के छन् भने ओइ तँलाई पक भन्नेहरू छन् नि त, तँलाई पक, अब म तँलाई बिगार्छु, अब तँलाई म मन्त्र लाइन्छु, यो केटी मलाई तान्दै हो, त्यस्ता त्यस्ताहरू अहिले धेरै छन् होइन। तर म चाहिँ एउटा होइन सङ्घ संस्थाको मान्छे हो, मलाई गलत बाटोमा हिँड्न जानिनँ पनि, म गलत बाटोतिर पनि छुइनँ। मलाई जो मान्छे आयो त्यसलाई म न्याम कानुन पूर्व कारेर म त्यसलाई अलिकति राम्रो गरेर पठाउने हो। मबाट आएको मान्छे मलाई नराम्रो नहोस्, मैले जति पनि गरेको कार्यहरू राम्रो होस्, मैले उतारेको या मैले उपचार गरेको मान्छेलाई अहिलेसम्म फिर्केर आएको छैन। मेरो चेलाहरू आउँछन्, त्यो बेग्लै कुरो हो, तर मैले गरेको कार्यहरू चाहिँ राम्रो हुन्छ।
गुरुको
यी दाईलाई पनि एकदम राम्रो हुन्छ। यो नजानेको हो, मलाई अलिकति समय दिनु, उसको जे जे छ काम्ने झटाउने ऊ अब यो अलिकति होइन तल ऊ खिच्ने उसको एकदम राम्रो हुन्छ, गर्दै जानु पर्यो। अब एउटा कुरो तपाईँको गर्दै गएपछि धेरै राम्रो हुन्छ।
ल ल तपाईँकोमा
म यहाँ आउनुको कारण चाहिँ के छ भने
अब एउटा यिनीहरू तपाईँहरू
अब युट्युब अहिले सबैले मान्छेले युट्युब हेर्दा खै बेकारमा भन्थ्यो होला नि त होइन।
त्यसलाई पनि बोलाउनु।
तर मैले युट्युब हेरेर यो गुरुले चाहिँ मलाई सन्चो बनाउँछ, ठिक पार्छ भनेर म आएको हो नि, विश्वास गरेर आएको हो।